यो आज हामी भोट मागेको होइनौँ, गोरुबथानको भोलिको उज्जवल भविष्य बनाउनको निम्ति तपाईहरूको साथ अनि सहयोगको हामीलाई खाँचो छ। त्यसै कारणले गर्दा तपाईहरू सबैले हामीलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्। भ्रष्टाचार मुक्त गोरुबथान बनाउनु पर्छ। आज हामी गोरुबथान बनाउनका निम्ति आज हामी अघि आएनौँ भनेदेखि फेरि यो 35 सालसम्म जुन भ्रष्टाचार लिप्त पार्टीहरू छन्, व्यक्तिहरू छन्, उनीहरूलाई फेरि शासन गर्न दियौँ भनेदेखि हामीहरूको अवस्था यस्तै हुन्छ। आज दार्जिलिङ पहाडले अजय एडवर्ड्स जस्ता इमान्दार, निस्वार्थ सेवा गर्ने व्यक्ति पाएको छ। हेर्नुहोस्, पहाडले अर्को अजय एडवर्ड्स अब पाउनेवाला छैन। गोरुबथानले पनि अर्को जोन सर पाउनु सक्दैन। हामी गोरुबथान बनाउनु आएको हौँ, साँच्चै भित्र हृदयबाट हामी भनिरहेको छौँ। हामी भ्रष्टाचार गर्दैनौँ, एक पैसा खाँदैनौँ, कमिसन लिँदैनौँ। गोरुबथानमा धेरै धेरै असुविधाहरू छ। मैले इन्टरभ्यूहरूतिर पनि धेरै खेप भनिसकेको छु। हाम्रो हस्पिटल स्वास्थ्यको क्षेत्रमा यति पछाडि छ, हस्पिटल खालि खोल मात्रै छ, भित्र केही छैन। गाइनो डक्टरहरू छैन, स्पेसलिस्ट डक्टरहरू छैन, मान्छेले दुःख पाइरहेको छ। गाउँ बस्तीतिर एउटा सानो खुट्टा काट्यो भने पनि गाडी रिजर्भ गरेर गोरुबथान कि त कालिम्पोङ लानुपर्ने स्थिति छ। गाउँका मान्छेहरू सक्दैन, पैसा तिर्नु सक्दैन, गरिब छन्। हामी लुटिएको छौँ, 35 वर्षसम्म हामी लुटिएको छौँ। हाम्रो समाज बनाउनु पर्छ, हामीले गोरुबथान बनाउनु पर्छ। स्वास्थ्यमा, शिक्षामा योजनाहरू राखेको छौँ। मैले धेरै प्राय सबै कुरोहरू इन्टरभ्यूमा भनिसकेको छु, हजुरहरू बुझ्नुहुन्छ। हामी समाज बनाउनु आएको। मैले मेरो स्कुलको माध्यमबाट विद्यार्थीहरूको भविष्य बनाउनु सक्छु भने गोरुबथानको पनि भविष्य बनाउनु चाहिँ अवश्य सक्छु। त्यो आँट लिएर आएको छु आज। हेर्नुहोस्, यो मौका अब हामी पाउँदैनौँ, एकदमै पाउँदैनौँ। अजय एडवर्ड सरले यहाँको अझै कति यथार्थहरू, सत्यहरू बुझ्नु भएको छैन। म आज यहाँबाट उहाँकै अघि भन्दैछु, एउटा गाउँ छ घिसखोला भन्ने गाउँ, त्यो गाउँमा फरेस्ट भिलेज हो। अब अहिलेदेखि रासिन पानीहरू भित्र लानु सुरु भयो। 6 महिना उनीहरू काला पानी जस्तो भएर बस्छ, बाहिर आउनु पनि सक्दैन, भित्र जानु पनि सक्दैन, दुईपट्टि खोला छ, यस्तो स्थिति छ। हाम्रो छोटा माङ्जिङदेखि लिएर पत्थरझोडा, हाम्रो माङ्जिङ, पुबुङ यो क्षेत्रहरू छ, त्यो क्षेत्रहरूसित जोड्ने एउटा पुल पनि छैन, छुट्टिएको छ, उताबाट आउनुपर्छ। चिया बगानको श्रमिकहरूको तलब एकजनाले मलाई भन्नुहुँदै थियो खालि 3000 मात्रै छ। त्यो 3000 स्कुलमा नानी आउनु र जानुमा खर्च हुँदैछ, घर केले खाने, यस्तो स्थिति छ। हेर्नुहोस्, म पोलिटिक्समा किन पसेँ भनेर मलाई धेरैले भन्यो, तर आज पोलिटिक्स पस्नु चाहिँ, राजनीति गर्नु चाहिँ मेरो निर्णय सही रहेछ भन्ने मलाई लाग्दैछ। किनभने गाउँ गाउँ जाँदैछु, बस्ती बस्ती जाँदैछु, त्यहाँको दुःखहरू देख्दैछु, मान्छेहरूको पिर मर्का सुन्दैछु। एकजना बहिनी, म यसरी नै भोट माग्दै म यहाँ माथि गाउँमा गएको थिएँ, अनि त्यो बहिनीले मलाई गाली गर्यो, नमिठो गाली गर्यो। नेताहरूलाई त गाली गर्छ नि त, म त नेता होइन, साँच्चै म नेता होइन। अनि गएँ, ऊ बहिनीले आउनुहोस् मेरो घर हेर्नुहोस् भन्दा दुईजना सानो सानो नानीहरू रहेछ, उहाँको श्रीमान पनि छैन रहेछ, बाहिर रहेछ है। घरभित्र त जाँदाखेरि त मैले हेरेँ त्यहाँनिर बाल्टीहरू, बकेटहरू राखेको रहेछ, चुने प्लास्टिक लगाएको, चुने पानी तर तर चुनिरहेछ, पानी परिरहेको छ। त्यस्तो अवस्थामा मान्छे बसिरहेछ। अनि मैले आफैलाई सम्झेँ, आहा, मैले राजनीति जुन रोजेँ साँच्चै मैले ठिक काम गरेको रहेछु। अब यस्तो मानिसहरूको निम्ति म काम गर्न सक्छु, सेवा गर्न सक्छु। हाम्रो माथि बाँधे छ। अस्ति म गएँ बाँधेमा, बाँधेमा जाँदा एउटा रोड छ, त्यहाँ पहिरो गएको छ। म मेरो अध्यक्षलाई भन्न चाहन्छु, 5 महिनासम्म बिचराहरू यताउता गर्नु सक्दैन। पहिलाको नेताहरू गएछन् धेरै, उहाँहरू कसै नेताको अनुहार हेर्नु उहाँहरूले चाहनुहुन्न। कसैले खालि आश्वासन मात्रै दिएको छ, काम गरेको छैन। यस्तो अवस्था छ गोरुबथानको। हामी आज सचेत भएर गोरुबथान बनाएनौँ भने आज हामीलाई एक मौका त दिनुहोस्। तपाईँहरूले हेर्नुभयो त, अरू अरू पार्टीहरूले चलाए त के भयो? एकजना, दुईजना, तिनजना, चारजना बन्नेको छ गोरुबथानमा, देख्नु भएको छ। हजुरहरू सबले देख्नु भएको छ, एकजना दुईजना मात्रै बन्नेको छ। तर यहाँको जनता भोकै छ, नाङ्गै छ, खाली खुट्टै छ। उहाँहरूको निम्ति आज हामी काम गर्नुपर्छ। त्यसै कारणले आँट लिएर निस्केको छु। आज फेसबुकमा लाइक गर्नु पनि डरसरी छ, मान्छेहरू बाहिर निस्किनु डरसरी छ। स्कुलमा टिचरको भ्याकेन्सीको लागि पार्टीको झन्डा समातेर पस्नुपर्छ, यस्तो स्थिति छ। यो बन्द हुनुपर्छ। हामी पनि सत्तामा पुग्यौँ भने हाम्रो कार्यकर्ताहरूलाई हाम्रो झन्डा समातेर भोलिन्टियर टिचरको लागि हामी स्कुलमा, कुनै स्कुलमा पनि पठाउँदैनौँ। यही हो परिवर्तन। यही परिवर्तन गर्नुको लागि हामी आएको छौँ। हाम्रो मान्छेहरूलाई अहिलेको जति पनि सत्तामा बस्नेहरू छ, मागी खाने बनाएको छ, थापी खाने बनाएको छ। हामी सत्तामा पुग्यौँ भने चाहिँ हामी गरी खाने बनाउँछौँ। त्यो चाहिँ अवश्य बनाउँछौँ, पक्का बनाउँछौँ। आजको स्थिति हेर्दाखेरि सम्झिँदा दुःख लाग्छ, रुनु मन लाग्छ, तर रुएर दुःख मानेर घर बसी बस्यौँ भनेदेखि त्यो समस्याको समाधान चाहिँ पटक्कै हुँदैन। त्यसैले गर्दाखेरि म त निस्के साथीहरू, तपाईँहरू पनि निस्किनुहोस्। राम्रो भिजन भएको गोरुबथान बनाउँछु अब भन्ने सोच भएकोहरू निस्किनुहोस् बाहिर। स्टेडियमको कुरा गर्दैछ साथीहरूले, गोरुबथानको लागि स्टेडियमको। यहाँनिर गोल्ड कप हुँदाखेरि पत्रकार साथीहरू यहीँ हुनुहुन्छ, स्टेडियम बनाइदिन्छु भनेर जाने मान्छे चाहिँ त्यति बेला नोमिनेटेड चेयरम्यानले भनेको हो कि होइन भन्नुहोस्? अहिलेसम्म बन्यो? अहिलेसम्म बन्यो? ढाँट्नु हुँदैन। ढाँटको राजनीति टोटल्ली बन्द गर्नुपर्छ। सिन्सियर हुनुपर्छ, मनभित्रबाट गर्छु भनेर आउनुपर्छ। समाज बनाउनुपर्छ हामीले। आज पनि हामीले समाज बनाएनौँ भने भोलिको हाम्रो भविष्य अन्धकारमय छ। हेर्नुहोस्, 5 वर्षभित्रमा यदि पहाडमा यो साँचो नेतृत्वले मौका पाएन भनेदेखि 5 वर्षभित्रमा हेर्नुहोस्, हाम्रो पहाड खत्तम भएर जान्छ, खत्तम खत्तम भएर जान्छ, सम्हाली नसक्नु भएर जान्छ। त्यसै कारणले हामीले भन्दैछौँ कि हामीलाई एउटा मौका दिनुहोस्, हामी हजुरहरूको सेवा गर्छौँ। अब म धेरै बोल्नु सक्दिनँ, किनभने हाम्रो सर दिनमा 14 घन्टा ट्राभलिङ गर्नुहुँदैछ, 14 घन्टा बोल्नु हुँदैछ, उहाँको स्वर पनि गइसकेको छ। आफ्नै क्षेत्रमा पनि उहाँले प्रचार गर्नुभएको छैन। हेर्नुहोस् कति निस्वार्थ, मेरो निम्ति गोरुबथान आउनुभयो। हेर्नुहोस् त, उहाँको समष्टिमा उहाँले प्रचार गर्नु पर्ने बेलामा मेरो समष्टिमा मेरो लागि गरिदिनु हुँदैछ। यो हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि म धेरै समय लिनु चाहदिनँ। मेरो एउटै मात्रै रिक्वेस्ट गोरुबथानलाई, व्यक्ति हेर्नुहोस्, व्यक्ति हेर्नुहोस्, मेरो ब्यानर्जीको जातमा पनि पुरा फेसबुकमा कमेन्ट गरेको त म त यादै गर्दिनँ है, तर म गोर्खे हुँ, पक्का गोर्खे हुँ, त्यो मलाई थाहा छ। अनि मुद्दामा कुरा गर्नु छैन, साथीहरूसित मुद्दै छैन, एउटा भिजन छैन, भिजन राखेर अगाडि बढ्नु पर्यो नि त। व्यक्तिमाथि किन टिका टिप्पणी गर्नु? गोरुबथान बनाउनु तपाईहरुले पाउनु भएकै हो त मौका, खै अहिलेसम्म बनाउनु भएको? त्यसै कारणले गर्दाखेरि एक मौका हाम्रो पार्टीलाई दिनुहोस्, अवश्य हामीले नयाँ गोरुबथानको निर्माण गर्नेछौँ। गोरुबथानको जुन गरिमा छ, पुरानो गरिमा, त्यसलाई फर्काइ ल्याउनेछौँ भन्दै हजुरहरूसित बिदा हुन चाहन्छु। जय जनता, यसपालि चाहिँ जनताको राज।
नमस्ते गोरुबथान। सर जोनले जुन चाहिँ तपाईहरुसँग बुनियादी कुराहरू राख्नुभयो गोरुबथानको, उहाँलाई नमन गर्दै अनि तपाईहरु जतिजना टाढोबाट आउनुभयो, हिजो हामी आउनु पर्थ्यो, गाउँ गाउँ घुम्नु पर्थ्यो, तर म तपाईहरुलाई शुभ सन्देश दिन चाहन्छु। शुभ सन्देश, यो जुन चाहिँ परिवर्तनको हावा डडेल उलाएको जस्तो भइरहेछ पहाडमा, खरसाङ, कालिम्पोङ, मिरिक। योपालि कालिम्पोङ आउँदाखेरि हाम्रो यो परिवर्तन, यो जनताको राजको यात्रामा निक्लिँदाखेरि गाउँ गाउँ पल्टेर परिवर्तन अनि जनताको राज बुझ्दै धेरै जग्गा जग्गाबाट निक्लिएको छ। हजार हजारजना हामी कालिम्पोङमा जाँदा बाटो छेकी छेकी गाडी उता साइड लगेर तपाई हाम्रो गाउँ आउनै पर्छ, मान्छे आउनै पर्छ। हजार हजारजना तपाईको परिवार, तपाई र हाम्रो परिवार बढेको रहेछ। त्यसकारण हिजो आउनु पाएन। यहाँ हिजो हामी 10-11 बजी राति मात्रै आयो। लोले लाभा, लोले लाभा, यो डल्लै एरियामा पेदोङ, खरसाङ जनताको राज अनि परिवर्तनको एउटा चाहिँ डडेल उलाएको छ। तपाई र हामी मात्रै, तपाई र हामी, मेरो भाइहरू एक दुईजना यहाँ बहिनीहरू छ, तपाई र हामी मात्रै उभिएको छौँ, तपाई र हामी मात्रै उभिएको छौँ। यो 35 साल, 40 साल, 50 सालको तितो अनुभव तपाई र हामी यहाँ गोरुबथानमा यो यत्रो पुरानो रुख, यो रुखले के के चाहिँ देख्यो होला गोरुबथानको, सबै देख्यो। 200-300 वर्षको रुख होला, सबै देखेको छ। यहाँको आन्दोलनहरू, यहाँको नेताहरू, यहाँको नेतृत्वहरू, गोरुबथान सानो बजारदेखि लिएर यत्रो ठुलो बजार भएको यो सबै देखेको छ। तपाई हामी मात्रै 50 साल अगाडि सिपिएमको राज थियो। सिपिएमको राजमा सिपिएमलाई हटाउनु कहिले पनि सक्दैन। जो सत्तामा थियो उसलाई निकाल्नु असम्भव, सत्तामा जो हुन्छ निकाल्नु असम्भव। किन? एउटै चिज, दुईटा चिज। एउटा चाहिँ डरको कमजोरी, हाम्रो मान्छेको डरको कमजोरी। जो सत्तामा छ पुलिस प्रशासन उनीहरूकोमा हुन्छ, स्कुल टिचर खारिज गरिदिन्छु भन्छ, हेन भन्छ, त्यहाँ भन्छ। अनि डरको माहौलले गर्दाखेरि सत्ता निकाल्नु सक्दैन बहुमतले। इलेक्सन हुँदाखेरि सबै सिपिएमले 1, 2, 10 सबै जित्यो। डरको कमजोरी अनि गरिबीको बाध्यता हाम्रो मान्छेको। अनि त्यो सिपिएमको राज निकाल्नुको लागि चाहिँ सुभाष घिसिङज्यूले 1986मा एउटा आन्दोलन गर्नु पर्यो। त्यो आन्दोलन जातीय मुद्दा आन्दोलन, तर त्यसमा चाहिँ सत्ता मात्रै हटाउनु सक्यो सिपिएमको। आन्दोलन गर्यो, 1200 शहीद, कतिजना दुःख, जेल मेल।
अनि 21 साल फेरि जीएनएलएफ को शासन, अनि जीएनएलएफ को शासनमा पनि त्यस्तै भयो। सबै इलेक्सन उहाँले जित्यो, ठेकेदारहरू सबै उनीहरूसँग, गुन्डाहरू पनि सबै उनीहरूसँग, आम जनता केही गर्नु पाउँदैन, चुपचाप, सबसे भला चुप। आज पनि गोरुबथानमा त्यस्तै भइरहेको छ, सबसे भला चुप, साइलेन्ट मेजोरिटी त्यही हुन्छ, बाहिर निक्लिँदैन, टिभीतिर मात्रै हेरेर मुसु मुसु हाँस्छ। उनीहरूले मन बनाइसकेको छ कहाँ हाल्नु के गर्नु। अनि 21 सालको राज शासन बहुमतले कहिले पनि जित्दैन। जसकोमा डाँडो पनि छ, जसकोमा सत्ता छ, गरिबीको बाध्यता, डरको कमजोरीले गरेर उहाँहरूलाई नै भोट दिन्थ्यो। अनि 21 सालको शासन पछि फेरि विमल दाजुले 2007मा आन्दोलन गरे, जातीय आन्दोलन। त्यति बेला मात्रै 21 सालको शासन फेरि हटायो। 13 जना शहीद, 15 जना शहीद, हजार हजार जना यही गोरुबथानबाट विस्थापित, दुःख पायो। के को लागि? सत्ता चेन्ज। अनि 7 देखि 17 सम्म विमल दाजुको राज। अनि त्यति बेला पनि त्यही भयो, आम जनताको केही सुनवाई हुन्थेन। आज जस्तो 300 जना प्रार्थी निक्लिनु असम्भव थियो। इन्डिपेन्डेन्ट केही उठ्यो भने त घर घरबाट उठाउँथ्यो। 2017मा त्यो शासन निकाल्नु फेरि अर्को आन्दोलन, आम्मामामा, अर्को आन्दोलन। आन्दोलन गर्नुपर्ने, सत्ता हटाउनु। सिलगढीतिर देख्छौ, जनताले एउटा इलेक्सनमा मन पराएन भने अर्को मान्छे हालिदिन्छौ, टिएमसी, कङ्ग्रेस, कङ्ग्रेस होइन भने सिपिएम। यहाँ चाहिँ हाम्रो आन्दोलनै गर्नुपर्ने, सत्ता हटाउनु, नेता हटाउनु, नेता र ठेकेदारको करकाप, नेता र तिनीहरूको गुन्डाहरूको करकाप। त्यसकारण तपाईँ र हामी यो के को रुख हो त? बरको। यो बरको रुख मुनि, गोरुबथान मुनि तपाईँ र हामी एक भएको। यो तपाईँ र हाम्रो बुद्धिले होइन, तपाईँ र हाम्रो चाहनाले होइन, तर यो ईश्वरले सृष्टि गरेको समय हो तपाईँ र हामी एक भएको। कि 35, 40, 50 सालमा एउटा मौका, आज को पनि सत्तामा छैन, पुलिस प्रशासन निष्पक्ष छ, कुनै गुन्डाहरू के गर्नु पाउँदैन। हाम्रो परिवारलाई यतिमै छुयो भने पनि तिनीहरूलाई त्यस्तै कारबाही गर्छ। तर हामी त्योपट्टि ध्यान दिँदैनौँ, हामी जनताको मायापट्टि जान्छौँ। अनि तपाईँ र हाम्रो एउटा मौका हो जनताको राज ल्याउनु। योपालि सत्तामा को पनि छैन। जय जनता, यो मौका हो, यो मौका हो। तपाईँ र हामी मात्रै उभिएको छौँ। यो अन्य ठेकेदारको पार्टीहरूले डरसरी भइसकेको छ, डरसरी। उनीहरूलाई थाहा छ, उनीहरूलाई थाहा छ, उनीहरूले चाखेको छ, सत्ता चाखेको छ, पैसा चाखेको छ। ठेकेदार र नेताको गठबन्धनको राज कस्तो हुन्छ, आफ्नो व्यक्तिगत आर्थिक अवस्था कहाँ माथि पुग्छ भनेर उनीहरूलाई थाहा छ। अनि हामीलाई चितुवा, भालु, बाघ जस्तो घेरिरहेको छ तपाईँ र हामीलाई, डराउँछ कि हामी भनेर। अरे, हाम्रो पोस्टर जनताको राज, जनताको राज भन्ने पोस्टरहरू च्यातिरहेको छ राति, चोर जस्तो। आँट चाहिँ त्यहाँसम्म छ यिनीहरूको फेरि। चोर जस्तो राति अँध्यारो गुप्त मुख यति यति बन्द गरिकन हाम्रो पोस्टर च्यात्दैछ। जनताको राज भन्ने पोस्टर के नराम्रो छ त्यो पोस्टरमा? उनीहरूलाई जनताको राजसँग मेलै खाँदैन, किनभने उनीहरूलाई चाहिँ ठेकेदार र नेताको राजमा मन पराइरहेको छ। जहाँ पोस्टर च्यात्नु सक्दैन, दार्जिलिङमा त तिन चारवटा क्यान्डिडेटलाई हरेक घरमा गएर 3 करोड रुपियाँ दिन्छु भन्दैछ। डराइसक्यो, एउटा क्यान्डिडेटलाई 3 करोड दिन्छु भन्दैछ। यो सबै नेता र ठेकेदारको गठबन्धनको नि पैसा मात्रै पाउनु जिटिएमा झन्डै 300-400 करोड रुपियाँ पैसा अड्किरहेको छ यिनीहरूको पैसा। तपाईँ र हामीलाई पक्का ईश्वर र जनताले यो सत्तामा हाल्यो भने यिनीहरूको पैसा हामीलाई कमिसन दिनु पर्दैन, हामीलाई दक्षिणा दिनु पर्दैन। हामी त्यो पार्टी होइन।
तर यिनीहरूको बिल पास हुनु अगाडि चाहिँ पक्का त्यो गाउँ जान्छ, यही गोरुबथानमा पनि आउँछ होला, यो सामसिङमा जान्छ होला, यो एरियामा। अनि यो 5 साल 10 सालमा जे जे काम भयो, हामी त्यहाँको समाज, त्यहाँको शिक्षित युवाहरूलाई सोध्छौँ, यो 3 करोडको बाटो राम्रो भयो कि भएन, कि 6 महिना मात्रै टिक्यो, लिपस्टिकको बाटो बनायो? जनताले खुसी छ बाटोसँग भन्यो भने मात्रै त्यो ठेकेदारहरूको बिल पास हुन्छ, नभए पास हुँदैन। जनताको राज यही हो, जनताको राज त्यही हो। तपाईँले, जनताले तपाईँ र हामीलाई हाल्यो भने यो 300-400 करोड जुन चाहिँ उनीहरूलाई खिप्रिक खिप्रिक भइरहेको छ नि, अनि हाम्रो क्यान्डिडेटहरूलाई 3 करोड 4 करोडमा किन्नु खोज्दैछ नि, हामी सत्तामा आउँछै आउँछौँ। तपाईँहरूले जे जे काम गर्नुभएको छ यो त्यो काम राम्रो गरेको छैन अनि जनताले, समाजले, युवा भाइहरूले होइन यो काम ठिक भएन, यो स्कुल राम्रो भएन, यो हस्पिटल राम्रो भएन, यो त्यो भएन भने नि 1 रुपियाँ दिँदैन। तिमी जुन चाहिँ कोर्ट जान्छौ, सुप्रिम कोर्ट जाऊ, जे जाऊ, म बुढो हुन्जेलसम्म तिमीहरूको त्यो बिल चाहिँ पास हुँदैन। जनताको राज हो यो। जनताको राजमा कुनै हाम्रो शिक्षित युवाहरू, कुनै पार्टीको झन्डा, कुनै पार्टीको नेतृत्वको श्रीमती, बुहारी, सासू नहुनु परोस्। जनताको राज तपाईँहरूको आँखाले देखेको छैन, कानले सुनेको छैन तपाईँहरूले जनताको राज। तर दार्जिलिङमा त तपाईँ र हाम्रो परिवारले सत्तामा छ। दार्जिलिङ नगरपालिकामा, दार्जिलिङ म्युनिसिपालिटी बङ्गालको सबसे पुरानो म्युनिसिपालिटी, सबसे धनी म्युनिसिपालिटी पहिला चोटि यो 35 सालमा भ्रष्ट नेताहरूले लथालिङ्गै बनाएको म्युनिसिपालिटी। जनताको राजको एउटा उदाहरण म तपाईँहरूलाई आज दिनु चाहन्छु। गोरुबथानमा यो बरको रुख मुनि 5 जना सरकारी नोकरी निक्लेछ धेरै साल बाद, 5वटा डेटा अपरेटर, अकाउन्टेन्ट, अरू हेनतेन। अनि पहिलाको युग भए, पहिलाको प्रथा भए आम जनताले चालै पाउँथेन, नेताहरूले आफ्नो आफन्तहरूलाई काम दिइहाल्थ्यो, जनतालाई थाहा हुन्थेन। योपालि एडभर्टिजमेन्ट निकाल्यो, योपालि प्यानल राख्यो, क्यालकटाबाट सरकारको मान्छे ल्यायो। त्यो प्यानलमा हाम्रो चेयरम्यान प्रमुख म्युनिसिपालिटीको रितेश पौडेल, रिङ्सी बहिनी भाइस चेयरम्यान बनेर 7-8 जनाको प्यानल बनायो। इन्टरभ्यू बस्यो, कागजपत्र सबको हेऱ्यो, अनि 5 जना सक्षम भाइ बहिनीहरूले यो सरकारी नोकरी पायो। कुनै हाम्रो पार्टीको थिएन, चिनाजाना केही थिएन, तर जनताको राजको उदाहरण चाहिँ के हो भन्दाखेरि हाम्रो चेयरम्यानको श्रीमतीले पनि अप्लाई गरेको थियो। चेयरम्यानको श्रीमतीले पनि त्यो कामको लागि, सरकारी नोकरीको लागि पाएको, अप्लाई गरेको थियो। तर जनताको राज भनेको चाहिँ चेयरम्यानको श्रीमतीले चाहिँ काम पाएन। यो हो जनताको राज, जय हो जनता, यो हो जनताको राज। आफ्नो श्रीमतीलाई पनि काम हामीले लाउनु सक्दैन। सक्षम व्यक्तिहरू, सक्षम युवाहरूले काम पाउनुपर्छ। आजको जस्तो नहोस् गोरुबथानमा। आजको जस्तो 7 जना टिचर छ प्राइमरीमा, 7 जना 30, 35, 40 हजार पाउँछ। तर त्यहाँ स्टुडेन्ट कतिजना छ? 4 जना, 5 जना छ। दार्जिलिङमा त 2 जना जस्तो मात्रै छ। स्कुल कहिले आउँदैन, हेडमास्टरलाई कहिले दिएको छैन रे एउटा स्कुल गोरुबथानमा। हेडमास्टर कति पाउँछ पैसा हेडमास्टरले? 70-80 हजार पाउँछ हेडमास्टरले, तर स्कुल कहिले पनि जाँदैन, टिचरहरू कहिले जाँदैन। योभन्दा ठुलो महापाप, महापाप हो यो। जब एसएमएस लाग्छ नि तिम्रो पैसा हाल्यो भनेर, त्यो हरेक एसएमएसमा तिम्रो परिवार, तिम्रो घरमा नि सराप तिमीले हुल्दैछौ, किनभने त्यो पैसा थापेर तिमीले हाम्रो जातिको युग, यो जुन चाहिँ हाम्रो युवा पिँढीको भविष्य लथालिङ्ग बनाउँदैछौ तिम्रो आफ्नो ड्युटी नगरेर। यो कहिले हुनु हुँदैन।
यो सबैको निम्ति तपाईँ र हामी मात्रै उठेको छौँ। अब के गर्ने त? यिनीहरूकोमा पैसा रुपियाँ छ, यिनीहरू 5-5 साल, 10-10 साल सत्तामा बसेको, जनताको पैसा लुटेको, पानी हाल्ने जग्गामा पैसा हालेको, अब होइन, पानी हाल्ने जग्गामा पैसा हालेको। म त सिन्टेक्समा त के हाल्छु, पानी हाल्छु नि। हाम्रो दाजुहरूले अन्यले के के हाल्छ हाल्छ, कसरी त्यो कस्तो खाले कल होला हौ? यसो खोल्दा पैसा निक्लिने। आम्बो, कहाँ हाल्छ सिन्टेक्समा पैसा? ब्याङ्कमा हाल्नुपर्छ नि, एटिएमबाट निकाल्नुपर्छ नि। यस्तो मान्छेहरूले गर्दाखेरि यो दार्जिलिङको लथालिङ्गै अवस्था भएको। सबै सबै हेरौँ लथालिङ्गै, बाटोघाटो लथालिङ्गै। पञ्चायत राजमा इलेक्सन नभएको कति भयो? 20-22 साल। पञ्चायत राज भनेको गोरुबथानलाई हेर्ने एउटा संवैधानिक एउटा व्यवस्थालाई चाहिँ नाकार गरेको हाम्रो नेताहरूले। यो सबै बन्द हुनुपर्छ। पञ्चायत राज 1 साल, म्याक्सिमम 2 सालमा गोरुबथानमा पञ्चायत राज हुनुपर्छ। गोरुबथानमा यहाँ यो सेपरेट ब्लक बनाएर सरकारी दफ्तरहरू यहाँ आउनुपर्छ। गोरुबथान यो डल्लै क्षेत्रको लागि एउटा राम्रो 50, 60, 100 बेडेड हस्पिटल हुनु। यहाँ सिलगढी जानु न, गोरुबथानको आमाहरूले पैसा छ भने ज्यान बाँच्ने, पैसा छैन भने चाहिँ ज्यान बिताउने। आमाहरू बिमार भयो भने सिलगढीको आइसियुमा हाल्नुपर्ने, दुबईमै काम गर्दैछ भने मेरो भाइहरूले जिन्दगीको पैसाको निम्ति आइसियुको बिल तिर्नु हुँदैन। कहिले पनि नहोस्, कहिले पनि नहोस्। यसको लागि तपाईँ र हामी उभिएको छौँ। हामीले सानो चिन्ता गर्नु हुँदैन। हामी यो 10 दिनको लागि हाम्रो यो प्रचार प्रसार तपाईँहरूले गरिदिनुहोस्। यो तपाईँ र हाम्रो एउटा मौका हो। यो मौका गुमायो भने यो तपाईँलाई अन्धकार दिनहरू देखाउँछु। 5 सालमा यो अनित थापाको पार्टीले जित्यो भने, यो नेता र ठेकेदारको गठबन्धनले जित्यो भने, 5 साल पछि जिटिएको इलेक्सन आउँदाखेरि तपाईँ र हामीले जित्दैन, किनकि यिनीहरू सत्तामा हुन्छ, पुलिस प्रशासन यिनीहरूकोमा हुन्छ, पैसा रुपियाँ यिनीहरूकोमा हुन्छ, दारू पनि यिनीहरूकोमा हुन्छ। फेरि 15 साल, 20 सालमा तपाईँ र हामीले फेरि आन्दोलन गर्नुपर्छ, विगतको दिन जस्तो यो सत्ता हटाउनु। यो मौका सत्तामा कम छैन, यो मौका ईश्वरले दिएको, यो मौकालाई चाहिँ तपाईँ र हाम्रो यो परिवारले कहिले पनि नगुमाऊ भन्दै मेरो भाषण यहीँ शेष गर्छु। जय जनता! जय जनता! जय जनता! जय गोर्खा! यो सबैजनालाई मेरो माया अनि मेरो प्रेम। आउँदो दिनमा जितेर आउँछु, जितेर आउँछु। ल, ओके।